तपाईँसँग चारवटा गाई अहिले दुहुना छ होइन?
हजुर हजुर हजुर, लोकल हो सर, लोकल।
गाई कस्ता छन् त? यो लोकल गाई हुन् कि आयातित गाई हुन्? लोकल गाई हुन्।
म लोकल नै आफ्नो गाउँमै उत्पादन भएको लोकललाई चाहिँ युज गरौँ भनेर मेरो
तपाईँलाई लिटरका लिटर दुध दिने गाईहरू ल्याएर पाल्नु छैन, जति दुध दिन्छ त्यो लोकल गाई नै पालेर दुध लिने, त्यो बेच्ने।
छैन। म हजुर लोकल नै, लोकल नै हो सर, बेच्ने।
ओके, अब दुध बेचेर आएको पैसा यिनीहरूको दाना पानीमा खर्च हुन्छ कि अथवा कति खर्च हुन्छ?
हजुर, अहिले हाम्रो दाना पानीमा खर्च हुँदैन सर। डाले घाँस हाम्रो स्रोतमा जति पाइहाल्छ, अनि म हल्का यो धानको भुसहरू खुवाउँछ, गाउँमै पाइहाल्छ। म बाहिरबाट म ल्याउँदैन सर।
त्यस्तो बिरलै भेटिने एकजना भोटे जो भोटे गाउँमा गाई पाल्छ र दुध र दही बेच्छ।
योभन्दा अगाडि जुजुबाजेले जति जाँड खायो खाए पनि अहिलेको यङ जेनेरेसनले नयाँ जुगहरू जाँड रक्सीलाई टाढा राखेर समयलाई खेर नफालौँ।
दर्शकवृन्द, हामी सङ्खुवासभाको उत्तरी बेल्टमा रहेको भोटखोला गाउँपालिका 3 हटियामा छौँ। हटियामा थुप्रै यस्ता तपाईँले सुन्न लायक, देख्न लायक, हेर्न लायकका सामग्रीहरू छन्। हामी त्यो क्रमशः प्रस्तुत गर्छौँ। तर आज यो भिडियोमा चाहिँ तपाईँले एकजना नेपाल प्रहरीका पूर्व हवलदार फुर्बा छिरिङ भोटेको कथा सुनाउँछु।
जाँड रक्सी छोडेको 52 सालमा हो सर मैले।
ए भनेको पहिला खानुहुन्थ्यो, तपाईँलाई के लाग्यो कि अब जाँड रक्सी खाएर खासै प्रगति हुँदैन?
म खाँदिनँ पनि, पहिला खान्थ्यो म। प्रगति हुँदैन र यसले नयाँ रूप पनि लिँदैन भन्ने कुरा। र अहिले अब हाम्रो मराउमा यही जाँड रक्सीले धेरै पछि परेको छु हामी।
याद रहोस् कि उहाँले यो वर्ष मात्रै प्रतिमन 1,05,000 दरले 20 मन अलैँची बेच्नुभयो र अहिले दैनिक 1000देखि 1500 सम्मको दुध र दही बेच्दै आउनु भएको छ, जहाँ भोटखोलाको हटिया क्षेत्रमा आउने पाहुनाहरूले खान्छन् र यहाँ बस्ने नागरिकहरूले खान्छन्।
20 मन बेचेँ मैले, 20 मन बेचेँ
20 मन बेच्नुभयो, त्यसको मूल्य कति पाउनुभयो?
मैले 1,05,000 बेचेको सर।
प्रतिमन 1,05,000।
हजुर, 5,000को दरले।
हामी एकदमै साँझ पखमा, हामीसँग लाइट पनि एकदमै कमजोर छ।
हजुर
अब बिस्तारै धुम्म भइसक्यो मौसम होइन, दिन पनि ढल्दै गयो, यो झ्याउकिरी गराउन थालिसक्यो होइन।
हजुर, हजुर हजुर हजुर
तर एकदमै छोटो समयमा तपाईँसँग गफ गर्न मन लाग्यो। तपाईँको आफ्नो इलम हुन्छ नि, परिश्रम गर्नुपर्छ, त्यो पनि गाउँमै गर्नुपर्छ भन्ने जुन किसिमको भावना छ नि, त्यसलाई बुझ्न मन लागेको।
हजुर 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 हजुर
तपाईँलाई मैले पूर्व हवलदार त भनिसकेँ, थोरै बताउनुहोस् त तपाईँको प्रहरी सेवा चाहिँ, सेवाको बारेमा।
हजुर। प्रहरी सेवा चाहिँ म एउटा 2057 सालमा चाहिँ म नेपाल प्रहरीमा प्रवेश गरेँ। अनि मैले समथिङ 14 वर्ष सेवा गरेर म 2072 साल असारमा चाहिँ म एउटा आफ्नै गाउँघरमा एउटा नमुना हिसाबले एउटा कृषि पालना यसो यतिको उसमा चाहिँ म आफै लाग्छु भनेर मैले विभागबाट मैले उपदान स्वरूपको मैले राजीनामा पेस गरेर म कुनै म आफै चाहेर अब विभागमा दुई किसिमको हुन्छ, भगोरा सगोरा जाने हुन्छ, तर म चाहिँ भगोरा होइन, सो इच्छाले राजीनामा दिएर विभागबाट समानपत्र लिएर आएर म आफ्नो गाउँघरमा एउटा नमुनाको हिसाबले म एउटा कृषि पेसा गर्छु भन्ने लक्ष्यले आएको थियो सर।
भनेको तपाईँ आफै चाहेर, तपाईँले त राजीनामा पत्र लेख्ने अगाडि तपाईँको दिमागको मन्थन हुन्छ नि, तपाईँको धेरै सोच्नु भएको थियो होला नि, जागिर छोडौँ कि नछोडौँ, जागिर छोड्यो भने के होला।
हजुर हजुर हजुर, मैले राजीनामा स्वीकृति हुनु अगाडि मैले सेटल गराएको थिएँ। म आफ्नो गाउँमा म आफ्नो खुट्टामा उभिएर म आफ्नो उभिएरै गाउँघरमै सेवाको स्वरूप म आफै गर्छु भन्ने एउटा भिजनहरू तयारी गरेर मात्रै मैले विभागबाट बिदा लिएको हो 72 सालमा।
72 सालमा त्यति बेला साथीभाइले त केही भन्थ्यो होला नि, कहाँ खाइपाएको जागिर, भोलि पेन्सन कुरौँ अथवा के गरौँ, अहिले नजाऊ नर्बु भन्ने त थियो होला नि साथीभाइको आग्रह।
मैले जागिर सिराबाट छोडेको हो।
ए
सिराबाट छोडेर सिराको हिसाबले के भन्यो भने नुर्बु तँलाई असुविधा के भयो कि कुनैको दबाबबाट तिमी राजीनामा दिनु खोजेको कि तिम्रो त पेन्सन पाक्ने बेला भइसक्यो, असही हुने बेला भइसक्यो, किन चाहिँ भन्यो भने म एउटा सर अब किनभने घरेसी समस्या, म एक कुरा एउटा विभागमा रहन्जेल जत्तिकै म एउटा गाउँघरमा रहेर जनताको सेवा गर्छु र एउटा म खेतीपाती गरेर गर्छु भन्ने हिसाबले म आएको हो सर। म त्यस्तो कुनै दबाबले उ गरौँ
भनेको तपाईँलाई असहीको पदको लोभ पनि लागेन, भोलिको पेन्सनको बुढेसकालको सहाराको पेन्सनको लोभ पनि लागेन, मात्र परिवार, आफ्नो गाउँ र आफ्नो गर्न सक्छु भन्ने दृढता भनौँ न।
लागेन, सारा पनि लागेन। हजुर लागेन सर। सक्छु। पेन्सनको साटा म आफै गरेर पेन्सनको जतिकै म गरी खान्छु भन्ने मेरो लक्ष्यले जागिर राजीनामा दिँदै आएँ।
तपाईँलाई जागिरप्रतिको मन किन मर्या हो त?
होइन, एउटा मन मरेको होइन, मलाई जनताको सेवा गर्न इच्छा थियो र पनि मैले गरिसकेको पनि थियो र अझै अब यो यतिको सेवा चाहिँ मैले पनि गाउँमा पनि एउटा जिम्मेवारी वहन गर्नुपर्छ भनेर म राजीनामा आएको हो सर।
ओके, अब त्यो पहिला कुरा भयो, अब अहिलेको कुरा गरौँ।
हजुर हजुर,
अहिले तपाईँको पछाडिपट्टि कतिवटा गाई बस्तु छन् अहिले?
मेरो 23 वटा छ सर।
23वटा, त्यसमध्ये दुहुना गाई 4वटा।
4वटा। हजुर,
दिनमा कति लिटर दुध बेच्नुहुन्छ
म दिनमा मेरो अहिले दही दुध गरेर 1000-1200को हुन्छ सर दिनमा।
दिनमा?
हजुर
भनेको यसै पनि तपाईँले 30-32 हजार त कमाइ नै हाल्नुभयो होइन?
हजुर, कमाउँछु सर। म आफै खाएर
हो
मेरो छरछिमेकीलाई दुध मही दिएर पनि म त्यतिको कमाउँछु।
है।
हजुर,
ओके, बिक्री गर्ने ठाउँ चाहिँ खादबारी त होइन,
होइन, म आफ्नै गाउँमा मैले
भनेको यो भोट खोलाको वडा नम्बर 3 हटियामा।
हजुर, मैले एउटा एक हिसाबले अब सकेसम्म दुधै खाउँ, अर्ग्यानिक खाउँ भन्ने नारालाई चाहिँ मैले प्राथमिकता दिएको हो।
ओके, अब एउटा भोटेले, तपाईँलाई भोटे भन्दा रिस उठ्दैन, जाति नै भोटे हो नि त होइन?
हजुर, होइन मेरो किनभने
ओके, एउटा भोटेले तोङबा, तिनपाने अथवा यावत चिजहरू खानुपर्ने होइन, त्यो भनेको जातले पाएको हातले खाएको भन्छन् नि होइन, धेरै चाहिँ चाहिने चिज हो नि होइन।
हजुर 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 हजुर, हामीलाई मर्दा जन्मिँदा चाहिने चिज हो। हजुर हजुर हजुर
त्यसलाई अलिक पर राखेर होइन दुध उत्पादन गर्ने, गाईबस्तु पाल्ने, त्यसलाई बेच्ने र सकेसम्म चाहिँ दुध दही खाउँ है भनेर त्यो किसिमको एउटा क्याम्पेन चलाउने के, त्यो मनस्थितिको बारेमा, त्यो सोचको बारेमा थोरै बताउनुहोस् न।
हजुर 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 हजुर। मैले अहिले म साथीभाइसँग गाउँघरमा साथीभाइसँग भलाकुसारी गरिरहेको छु। म अझै पनि म निवेदन गर्दैछु समाजमा अबको जेनेरेसनले योभन्दा अगाडि जुजुबाजेले जति जाँड खायो खाए पनि अहिलेको यङ जेनेरेसनले नयाँ जुगहरू जाँड रक्सीलाई टाढा राखेर समयलाई खेर नफालौँ, आफ्नो टाइम टेबल गरौँ भन्ने मेरो लक्ष्य अनुसार नै मैले गरेको छु। तर अब हल्का सुध्रिएको छ, दुध मही खानुपर्ने रहेछ, गाईबस्तु पाल्नुपर्ने रहेछ, आफ्नो बाली नालीमा अर्ग्यानिक भन्ने चिज चाहिँ यही रहेछ भन्ने कुराहरू अहिले कन्सेप्टमा आएको छ।
ओके, अब हामीले आएर पनि दुध मही दही कहाँ पाइन्छ भनेर सोध्यौँ होइन, खोज्दै जाँदा तपाईँ पनि भेट्यौँ हामीले होइन।
हजुर हजुर
भनेको तपाईँ यो गाउँभरिको एक्लो हो दुध बेच्ने?
हजुर, एक्लो होइन, छन त पशुपालन गर्ने लगभग दुध बेच्ने त म मात्रै हो।
होइन, दुध बेच्ने चाहिँ एक्लो हो?
म अलिकता पशुपालन गरेपछि एउटा म फौजीमा बसेपछि अब एकदम इङ्गेज हुने मेरो बानी। अब फौजीमा खटेपछि अलिकता फौजीमा रहँदाखेरि मलाई अब बिहान सबेरसम्म सुत्नु मन लाग्दैन, एउटा इङ्गेज भइरहन्छ। अनि अब जहाँ रक्सीभन्दा टाढो सबभन्दा मेरो नारा चाहिँ सर। अब म आफै मैले जहाँ रक्सी छोडेको 52 सालमा हो सर।
ए भनेको पहिला खानुहुन्थ्यो।
म खाँदिनँ पनि, पहिला खान्थ्यो म।
तपाईँलाई के लाग्यो कि अब जाँड रक्सी खाएर खासै प्रगति हुँदैन?
प्रगति हुँदैन र यसले नयाँ रूप पनि लिँदैन भन्ने कुरा। र अहिले अब हाम्रो मरी मराउमा यही जाँड रक्सीले धेरै पछि परेको छु हामी। अब दुई
भनेको अहिले पनि तपाईँले आफ्नो रीति संस्कार अनुसार चाहिने ठाउँमा त प्रयोग गर्नुहुन्छ, तर तपाईँ आफू चाहिँ
प्रयोग गर्छु र म कम मात्रामा पनि दिन्छु। फेरि म आफै बरु रिसाउँछ म, किनभने यो कमै गर्नुपर्छ, नखाने होइन, खानुहोस् तपाईँ, शरीरले भ्याएसम्म खानुहोस् हो।
हो हो हो।
त्यो चाहिँ मैले अहिले त्यो सिस्टम पनि गर्दैछु। र म यो भुपो हल्लार सँगसँगै एउटा मेरो गाउँमा एउटा थाङ्ला किदुक समाज भन्ने छ, त्यसको अध्यक्ष पनि हो म।
ए त्यो चाहिँ के तपाईँहरूको?
थाङ्ला किदुकको अर्थ किनभने किदुक भनेको भोटेन भाषाबाट दुखी भन्छ,
ए
दुखी। अब समाजमा परी हाम्रो मरिमराउमा विगतमा धेरै खर्चालुहरू हुन्थ्यो, तर हामी अहिले पनि त्यो सिस्टम छ एक आपसमा मरिमराउ दुख बिरामी पर्दाखेरि हामी चामल नगद नभए पनि चामल सामल उठाएर हामी एउटा कार्यहरू गर्ने चलन छ अझै पनि यहाँ। हाम्रो यो थाङ्ला किदुक समाज दर्तावाला नै हो, सङ्घसभामा दर्तावाला हो। म त्यो समाजको नेतृत्व पनि गर्छु म।
ओके।
हजुर
भनेको तपाईँ कस्तो समाज निर्माणको सपना देखिरहनु भएको छ र कुनै सामाजिक संस्थाको नेतृत्व गरिरहनु भएको छ? यो समाजमा बसेर दुध बेच्दै हुनुहुन्छ, दही बेच्दै हुनुहुन्छ।
हजुर हजुर, मेरो चाहिँ सबभन्दा नारा चाहिँ विकृति विसङ्गतिलाई चाहिँ अलिकता पछाडि राखेर नयाँ मोड लिउँ भन्ने अहिले युवा सरकारहरूलाई समयलाई खेर नफाल्नु, जाँड पानी धेरै खाने होइन,
अनावश्यक ठाउँमा समय खर्चने होइन।
अनावश्यकमा भेला नहौँ। त्यो जाँड रक्सी खाएको बेला खाएको जोकमा हरेक विकृतिहरू ल्याउँछ हो। अझै पनि म त्यो बारम्बार सम्झाइरहेको छु। र विकासको कुराहरूमा अब पहिलेको बुढापाकाहरू ले बुझ्दैन, अहिले अब सम्झाएर विकासको कुरालाई त अगाडि बढ्नु पऱ्यो। मैले यो रोड 3 महिना एक्सर्साइज गरेर ल्याएको सर। मैले यता मैले सम्झाएर जग्गादाताहरूलाई सम्झाएर जग्गा मात्रै भएन, भोलि हाम्रो छोरा नातिलाई चाहिँ हाई क्लास लेभल पुग्दाखेरि हाम्रो सम्पत्तिले मात्र धान्दैन, जग्गा जमिन ब्याङ्कमा राखेर छोराछोरीको शिक्षा दिलाउनु पर्ने अवस्थाहरू हुँदाखेरि हामीलाई ब्याङ्कमा जग्गा राख्दाखेरि ब्याङ्कले खोज्छ, रोड खोज्छ। अनि त्यो भएर मैले त्यो सम्झाएर अहिले यो विकासमा बाटो अवरुद्ध नगरौँ,